सो आजको भिडियो चाहिँ के को बारेमा हो भन्ने कुरा चाहिँ तपाईले थम्बनेल हेरेर नै थाहा पाइसक्नु भयो होला। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो ट्रेडिङ पोजिसन्स जुन मैले लिएको थिएँ यो 2 देखि 3 महिनाको भित्र चाहिँ मैले ट्रेड लिएको थिएँ र त्यो ट्रेड चाहिँ मेरो कस्तो गयो र त्यो ट्रेड चाहिँ मैले किन लिएको थिएँ हैन, मैले चाहिँ के कारणले चाहिँ मैले त्यो स्क्रिप्टहरू बाई गरेको थिएँ भन्ने कुराको बारेमा चाहिँ डिटेली म तपाईहरुलाई आजको भिडियोमा भन्न जाँदैछु। र मैले के कस्तो मिस्टेक्सहरू गरेँ र मैले के कस्तो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने रहेछ र के कारणले चाहिँ मेरो लसहरू भयो, मैले कहाँ कहाँ स्टप लस लगाएँ र मैले कुन कुन स्क्रिप्टहरू ट्रेड लिएको थिएँ भन्दाखेरि मेरो नम्बर अफ स्क्रिप्ट चाहिँ दुईटा स्क्रिप्ट लिएको थिएँ मैले। दुईटा स्क्रिप्ट चाहिँ कुन कुन थियो भन्दाखेरि LICN जुन लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल र अर्को सागर डिस्टिलरीमा मैले दुईटा ट्रेड लिएको थिएँ। र आजको भिडियोमा चाहिँ म त्यो ट्रेड्सको ब्रेकडाउन गर्न जाँदैछु, मैले गरेको लसेसहरू के कस्तो थियो र के कस्तो भयो र के के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने कुराको बारेमा पनि म तपाईँहरूलाई भन्न जाँदैछु। र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्नु अगाडि चाहिँ मैले चाहिँ कुन स्ट्राटेजीहरू फलो गर्छु र त्यो स्ट्राटेजी चाहिँ कुन हो भन्ने कुराको बारेमा पनि म तपाईँहरूलाई एकचोटि क्लियर गरिदिन्छु। र जेनरली चाहिँ मेरो स्ट्राटेजी भनेको चाहिँ जब कुनै एउटा स्क्रिप्ट चाहिँ तपाईँको यसरी लोवर लो आफ्नै लोलाई ब्रेक गर्दै यसरी लोवर लो बनाउँदै हैन, यदि कुनै स्टक यसरी गइरहेको छ र त्यो स्टकले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ आफ्नो यो लोलाई ब्रेक गरेर र आफ्नो जुन यो रिसेन्ट जुन यो हाई छ यो हाईलाई नै ब्रेक गर्छ भने चाहिँ त्यो केसमा चाहिँ म चाहिँ ट्रेडहरू लिने गर्छु है त। सो यानि कि अब जस्तै यहाँ के भइरहेको छ भन्दा कन्सटेन्टली एउटा बेरिस छ है, जस्तै कि एउटा कन्सटेन्टली चाहिँ एउटा बेरिस स्ट्रक्चर फलो गरेर आएको छ भनौँ, मानिलिउँ कि एउटा ए भन्ने स्टक छ, त्यसले चाहिँ यसरी कन्सटेन्टली आफ्नो लोलाई चाहिँ यसरी ब्रेक गर्दै गइरहेको छ, ब्रेक गर्दै गइरहेको छ हैन, यसरी ब्रेक गर्दै गइरहेको छ। तर एक्कासी चाहिँ यस्तो पोइन्टमा आयो कि जहाँ चाहिँ त्यसले चाहिँ आफ्नो हाईलाई चाहिँ ब्रेक गरेर चाहिँ क्लोजिङ दिएको छ भन्ने यस्तो सेटअप बनेको छ भने चाहिँ प्रायः जस्तो म चाहिँ यो सेटअपमा चाहिँ ट्रेड लिने गर्छु है त। सो मेरो स्ट्राटेजी अनुसार चाहिँ के हुन्छ भन्दाखेरि यो कुनै पनि यदि रिसेन्ट लोवर हाई छ त्यो लोवर हाईलाई यदि ब्रेक गर्छ र ब्रेक गरिसकेपछि हामीलाई एउटा राम्रो क्यान्डल क्लोजिङको साथ चाहिँ यदि ब्रेक गरेर क्लोजिङ दिन्छ भने त्यसपछिको रिट्रेसमेन्टमा चाहिँ जेनरली मैले चाहिँ रिस्क लिने चाहिँ गर्छु है त। किनकि हाम्रो यो भनेको तपाईँको एउटा चेन्ज अफ क्यारेक्टरको स्ट्रक्चर पनि बनेको छ हैन, किनकि यो भनेको तपाईँको एउटा मार्केट स्ट्रक्चर सिफ्ट भएको अथवा चाहिँ तपाईँको चाहिँ क्यारेक्टरमा चाहिँ सिफ्ट भएको जस्तो पनि हामीले बुझिन्छ, किनकि हुन पनि हो, किनकि क्यारेक्टरमा सिफ्ट पनि भएको हो। जस्तै कि एउटा बेरिस ट्रेन्डलाई फलो कन्टिन्यू गर्दै गइरहेको एउटा स्टक चाहिँ तपाईँको एक्कासी चाहिँ आफ्नो रिसेन्ट लोवर हाईलाई चाहिँ ब्रेक गरेको छ, यसको मतलब कि यसले चाहिँ अपवर्ड मोमेन्टम सो गर्न खोजेको हो कि अथवा चाहिँ अपवर्ड डिरेक्सनतिर जान खोजेको हो कि भन्ने कुरा पनि यसले चाहिँ अलिकति भन्छ। तर यसमा भनेको तपाईँको प्रोबाबिलिटी चाहिँ 80% हुन्छ है, 80 to 90% probability हुन्छ र 10 to 20% चाहिँ प्रायः जस्तो फेल नै खाने गर्छ हैन। सो यसमा पनि के हुन्छ, हुन त ट्रेडिङ भनेको तपाईँको एउटा प्रोबाबिलिटीको गेम नै भयो हैन। तपाईँको अब 100% यो सेटअप बन्ने बित्तिकै 100% चाहिँ अब स्टक चाहिँ यसरी माथि गइहाल्छ हैन भन्ने कुरा चाहिँ हुँदैन, तर प्रोबाबिलिटीमा खेल्ने भएको कारणले गर्दाखेरि हामीले पनि प्रोबाबिलिटी अनुसार नै हामीले ट्रेड लिनुपर्ने हुन्छ। सो मैले चाहिँ अब यो यसरी स्विङ हाईको माथि एउटा क्यान्डल क्लोज गरिसकेपछि चाहिँ यदि चाहिँ एउटा रिट्रेसमेन्टमा चाहिँ ठ्याक्क म चाहिँ के हेर्छु भन्दाखेरि फिबोनाची लिन्छु र फिबोनाची लिइसकेपछि 0.618मा आइसकेपछि चाहिँ जेनरली म त्यो लेभलमा चाहिँ बाई गर्ने गर्छु है त। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ कुन केसमा भन्दाखेरि जब तपाईँको यसरी यो एरियामा चाहिँ कुनै पनि तपाईँको फेयर भ्यालु ग्याप अथवा चाहिँ अर्डर ब्लकहरू नभएको केसमा चाहिँ म चाहिँ जेनरली फिबोनाची युज गर्ने गर्छु है त। सो यस्तो सेटअप बनेपछि अथवा यो भयो तपाईँको एउटा नम्बर 1 सेटअप भयो, त्यसपछि अर्को सेटअप भनेको जस्तै यसरी lower low lower low lower high हैन, फेरि लोवर लो त्यसपछि लोवर हाई गरेछ, त्यसपछि फेरि एउटा लोवर लो बनाएर चाहिँ अब अर्को लोवर लो नबनाइकन तपाईँको यो आफ्नै रिसेन्ट हाईलाई चाहिँ यसले चाहिँ ब्रेक गर्छ भने अथवा चाहिँ जुन तपाईँको यस्तो अब यसमा चाहिँ के छ भन्दाखेरि यो लोको पनि पुरै लिक्विडिटी लगेको छ र तर यसमा चाहिँ के छ भन्दाखेरि यो लोको लिक्विडिटी नलगिकन यसले चाहिँ सिधै यो हाईको माथि क्लोजिङ दिन्छ भने चाहिँ यो पनि एउटा तपाईँको सेटअपभित्र पर्छ है त। सो यो पनि एउटा राम्रो सेटअपभित्र पर्छ। यसलाई चाहिँ हामीले डब्लु प्याटर्न पनि जस्तो पनि देखिन्छ हैन, तर यो सेटअप पनि एउटा राम्रो हो। अब तपाईँको यो सेटअप चाहिँ कुन एरियामा बनेको छ भन्ने कुरा पनि एकदम नै इम्पोर्टेन्ट हुन्छ हैन। जस्तै तपाईँको अर्डर ब्लक एरियामा यस्तो सेटअप बनेको छ कि तपाईँको पोइन्ट अफ इन्ट्रेस्ट एरियामा यस्तो सेटअपहरू बनेको छ कि तपाईँको फेयर भ्यालु ग्याप एरियामा बनेको छ कि छैन पनि त्यो पनि हामीले एकदम राम्ररी हेर्नुपर्ने हुन्छ। किनभने यदि त्यो त्यो लेभलमा बनेको छैन अथवा जहाँ पाए त्यहीँ कुनै पनि एरियामा यस्तो बनेको छ भने त्यसको प्रोभाबिलिटी चाहिँ एकदम नै लो हुन्छ है, त्यसको एकुरेसी पनि एकदम नै लो हुन्छ, त्यो फेल हुने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ। जुन भनेको तपाईँको इन्ड्युसमेन्ट हुने चान्स हुन्छ, इन्ड्युसमेन्ट भनेको तपाईँको ट्र्याप हुने चान्स हुन्छ होइन, जेनरली चाहिँ फेल खाने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ। त्यसैले जेनरली यस्तो सेटअप बन्छ तर एकदम नै अर्डर ब्लकको नजिक, फेयर भ्यालु ग्यापको नजिक अथवा त्यही एरियामा होइन, अथवा चाहिँ तपाईँको पोइन्ट अफ इन्ट्रेस्ट यानि कि एकदम नै तपाईँको ठुलो इम्पल्सिभ आउने ठाउँहरूबाट चाहिँ यस्तो तपाईँको सेटअप बन्छ भने यसमा चाहिँ प्रोभाबिलिटी चाहिँ एकदम नै हाई हुन्छ। सो जेनरली चाहिँ म यस्तो केसमा चाहिँ जेनरली ट्रेडहरू लिने गर्छु होइन। अनि अर्को भनेको तपाईँले चाहिँ मैले यो लेटली सिकेको कुरा हो। अर्को भनेको चाहिँ अब यस्तो सेटअप चाहिँ जेनरली चाहिँ तपाईँले चाहिँ जस्तै नेप्सेले र्याली दिनु अगाडि होइन, प्रायः नेप्सेले चाहिँ तपाईँको जुन जुलाई अथवा जुलाई अगस्त भन्दा अगाडि यस्तो सेटअप्सहरू बन्छ भने यो एकदम यसको एकुरेसी चाहिँ एकदम नै हाई हुन्छ। अरू भनेको तपाईँको डिसेम्बर जनवरी छ, डिसेम्बर जनवरीको टाइममा पनि यदि यस्तै सेटअप बन्छ भने स्टकमा चाहिँ यसको एकुरेसी पनि एकदम नै हाई हुन्छ है त। सो मैले यसको लागि एउटा डेडिकेटेड भिडियो पनि बनाएको छु, तपाईँले च्यानलमा हेर्न सक्नुहुन्छ, top best strategy of NEPSE भनेर होइन। मैले त्यसमा इक्जाम्पल्सहरू पनि दिएको छु र कतिपय इक्जाम्पल्सहरू काम पनि गरेको छ होइन। त्यो सेटअप्सहरू मैले स्क्रिप्टमा पनि लगेर देखाएको छु, त्यो भिडियो हेर्नु होला, अलिकति लामो छ तर त्यसमा चाहिँ अलिकति तपाईँले केही कुराहरू सिक्न सक्नुहुन्छ है त। सो यस्तो सेटअप चाहिँ जेनरली मैले हेर्ने गर्छु है त। सो अब ढिला नगरी चाहिँ म स्क्रिप्टमा लाग्छु है त। सो स्क्रिप्ट थियो जुन LICN life insurance corporation. So मैले चाहिँ जुन तपाईँलाई भर्खर सेटअप देखाएँ नि, त्यो सेटअप चाहिँ मैले कहाँनिर बाई गरेको थिएँ भन्दाखेरि मैले जेनरली चाहिँ यो एरियामा बाई गरेको थिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ तपाईँहरूले भन्नुहोला किन बाई गरेको भनेर भन्नुहुन्छ भने म यहाँ केही ड्रइङ्सहरू गर्छु है त। सो यो एउटा ग्याप थियो, अनि त्यसपछि चाहिँ यहाँ जस्तै मैले तपाईँहरूलाई भन्दै आइरहेको थिएँ कि यो हेर्नुहोस् त, कन्सटेन्टली यसरी लो बनायो, त्यसपछि फेरि हाई बनायो, त्यसपछि लो, त्यसपछि हाई, फेरि लो, त्यसपछि हाई, फेरि लो, त्यसपछि हाई, लो, हेर्नुहोस् है। अनि त्यसपछि यो। सो अब यहाँ चाहिँ अलिकति एक्टिभेट भयो कि मैले जुन खोज्दै गरेको यहाँनिर आफ्नो लोलाई ब्रेक गरेको छ, फेरि आफ्नै लोलाई ब्रेक गरेको छ, त्यसपछि फेरि आफ्नै लोलाई यतापट्टि ब्रेक गरेको छ है, सरी, यानि कि यो यसरी ब्रेक गर्दै गर्दै चाहिँ तलपट्टि गइरहेछ कि, जस्तै यसरी लो गर्दै अनि त्यसपछि फेरि के भयो, यसको आफ्नो यो हाईलाई चाहिँ ब्रेक गर्यो। सो मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि मैले यहाँनिर चाहिँ केही पोजिसन्सहरू पनि लिएँ है, हल्का फुल्का सानो सानो पोजिसन्स गर्दै लिएँ। र त्यसपछि भनेको मानिलिउँ कि अब यहाँदेखि चाहिँ यहाँसम्म मानिलिउँ यो बनेको थिएन, यो त अब तपाईँको अहिलेको हालसालैको यो चार्ट भयो होइन। त्यो टाइममा त के थियो भन्दाखेरि यो बनिसकेपछि एउटा रिट्रेस लियो र मैले रिट्रेस पनि कुरेको नै थिएँ र रिट्रेसमेन्ट पनि दियो है, रिट्रेसमेन्ट दियो। त्यसपछि मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि मैले यो एरियामा चाहिँ अलिकति राम्रै पोजिसन लिएँ र त्यसमा चाहिँ मैले पोजिसन भनेको मैले यसमा चाहिँ 1000 किता जति लिएको थिएँ होइन, अराउन्ड 853 प्राइसमा चाहिँ मैले किनेँ है त। सो यो एरियामा किनेँ किनकि मेरो यहाँ यस्तो सेटअप बनिसक्यो, प्लस यो रिट्रेसमेन्टमा जुन फिबोनाचीको तपाईँको 0.5 एरियामा चाहिँ ठ्याक्क परेको थियो। सो मैले यो एरियामा लिएँ, यो एरियामा लिएँ, राम्रो एउटा पुलब्याक पनि आयो होइन। अब यो दिनमा त आएको थियो सेयर होइन, तपाईँको यो दिनमा आएको थियो, मैले चाहिँ राम्ररी नै जान्छ होला भन्ने चाहिँ मैले होल्ड गरेको थिएँ होइन, मजाले होल्ड गरेको थिएँ। अब के भइदियो भन्दाखेरि जेनरली मेरो एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि एउटा हाईलाई ब्रेक गरेपछि अब यसको हाईको माथि पनि जान्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ। तर के भइदियो भन्दाखेरि यसले चाहिँ यस्तो सोचेको थियो मैले चाहिँ जेनरली चाहिँ यसरी चाहिँ यो हाईको माथि गएर पनि एउटा राम्रो तपाईँको होइन हायर हाई हायर हाई जस्तै चाहिँ बनाउँछ भनेर मैले सोचेको थिएँ होइन। तर एक्कासी के भइदियो भन्दाखेरि चाहिँ यसले चाहिँ के गरिदियो भन्दाखेरि तपाईँको यो हाईको माथि नगइकन यसले चाहिँ यो लोतिर गयो क्या, यानि कि जेनरली चाहिँ हेर्नुहुन्छ भने यो लोलाई नै, यो जुन आफ्नै लोलाई यसले ब्रेक गरिदिएको छ क्या, यानि कि यो क्यान्डलले ब्रेक गरेको छ होइन, अराउन्ड 843 होइन। सो मैले यो टाइममा मैले बेच्न पाएन होइन, बेच्न खोजेको होइन, मैले चाहिँ एउटा केही रिट्रेसमेन्ट केही दिन्छ कि एउटा ग्रिन क्यान्डल केही बन्छ कि भनेर चाहिँ मैले चाहिँ कुरेको थिएँ। तर के भइदियो भन्दाखेरि यहाँनिर चाहिँ मैले बेच्न पाइएन। त्यसपछि भनेको यो जुन ग्रिन क्यान्डल छ यो ग्रिन क्यान्डलमा चाहिँ मैले बेचेँ, यो ग्रिन क्यान्डलमा मैले बेचेँ किनकि यसले एउटा आफ्नो स्ट्रक्चरलाई नै बिगारिसक्यो। खासमा जानुपर्ने यो यसरी जानुपर्ने हो, आफ्नै लोलाई ब्रेक गर्नु भनेको यो त राम्रो मानिँदैन होइन, यो चाहिँ राम्रो होइन, किनकि यो लो एकदम नै स्ट्रङ हुनुपर्ने हो होइन। यहाँबाट चाहिँ यस्तो राम्रो एउटा बढिसकेपछि यो त एउटा जस्ट पुलब्याक हो, यो पुलब्याकलाई त तपाईँको त ब्रेक त नगर्नुपर्ने होइन। सो ब्रेक गरिसकेपछि मैले चाहिँ यो र्यालीमा त म पुरै होल्डमै बसेँ, होल्डमै बसेँ, होल्डमै बसेँ जबसम्म यो ब्रेक थिएन, यो ब्रेक भइहाल्यो। त्यसपछि मैले यो ग्रिन क्यान्डलमा मैले बेचिदिएँ होइन, यो क्यान्डलले त क्लोज भयो। यसको नेक्स्ट डे चाहिँ मैले यो ग्रिन क्यान्डलमा चाहिँ मैले 824मा मैले बेचेँ है त। सो यसमा चाहिँ के थियो भन्दाखेरि मेरो 1000 युनिट थियो, कतिमा बाई थियो, 853मा बाई थियो अराउन्ड। अब 853मा मैले बाई गरेको है। त्यसपछि मैले बेचेँ, मेरो सेल थियो 824, 824 अराउन्डमा मैले बेचेँ। भनेपछि अब मलाई कति लस भयो भन्दाखेरि मलाई लस भएको भन्दाखेरि तपाईँको 29 रुपियाँ, 29 रुपिस चाहिँ पर युनिट मलाई घाटा भयो होइन। इन्टु 1000 गर्दाखेरि अराउन्ड तपाईँको 29,000 रुपिस, 29K। अब यसमा तपाईँको कमिसनहरू गरेर यताउता गरेर होइन, चार्जेसहरू लिएर अब किन्दाखेरि पनि कमिसन लिन्छ, बेच्दाखेरि पनि कमिसन लिँदैन। अराउन्ड 30K को चाहिँ मलाई लस भयो है त यसमा चाहिँ। सो यो स्क्रिप्टमा चाहिँ मैले चाहिँ बेचिदिएँ होइन। अब त्यसपछि हेर्नुहोस् त पुरै यो साइडवेज बस्दियो होइन। अब तपाईँको बढ्नै खोजेन क्या, बढ्नै खोजेन ल। अब यस्तो भइसक्यो, पुरै ल्याग भयो क्या यो स्क्रिप्ट नै। सो यसमा मलाई 30K जति लस भयो त। अर्को भनेको त्यसै गरी हामी जान्छौँ सागर डिस्टिलरीमा। सागर डिस्टिलरीमा चाहिँ के भइदियो भन्दाखेरि सागर डिस्टिलरी मलाई चाहिँ एकदमै राम्रै लागिरहेको थियो चार्ट होइन। यो लेभलसम्म चाहिँ अब यो बनेको थिएन मानिलिउँ, म यो टाइममा थिएँ कि। अब यो लिनुको कारण पनि मेरो के थियो भन्दाखेरि सेटअप बनेकै थियो क्या, यस्तो राम्रो थियो है। अब के भने सागर डिस्टिलरीमा तपाईँको एउटा स्ट्रक्चर ब्रेक भयो होइन, ब्रेकअप स्ट्रक्चर भयो होइन। अब अनि मैले चाहिँ एउटा के हेरिरहेको थिएँ भन्दाखेरि यहाँनिर एउटा फेयर भ्यालु ग्याप हेरेको थिएँ क्या, जुन यो first candle, second candle, third candle छ नि। सो यो थर्ड क्यान्डलको बिचमा चाहिँ के थियो भन्दाखेरि एउटा ग्याप थियो जुन एकदम नै फिल भएको थिएन त्यो ग्याप। अनि ठ्याक्क अब यो टाइममा आयो हो होइन, म ठ्याक्क यो टाइममा आएपछि टक्क तपाईँको यो फेयर भ्यालु ग्यापमा आइसकेपछि मैले चाहिँ यहाँ के देखेँ भन्दाखेरि यो मार्बजी क्यान्डल देखेँ होइन। ओहो, फेयर भ्यालु ग्यापमा आएर यस्तो मजाको तपाईँको यो इन्गल्फिङ बनाइसकेपछि चाहिँ तपाईँको यो त एकदम नै राम्रो हो नि होइन भन्ने जस्तो चाहिँ मलाई लाग्यो। किनकि यस्तो डिमान्ड जोनमा चाहिँ यस्तो क्यान्डल बनिसकेपछि तपाईँको मर्निङ स्टार भन्ने पनि हुन्छ, तपाईँले यस्तो यो दुईवटा क्यान्डललाई इन्गल्फ गरेको छ क्या। सो यो दुईवटा क्यान्डललाई इन्गल्फ गरिसकेपछि मैले चाहिँ के सोचेँ भन्दाखेरि ओहो यसमा त राम्रो एउटा स्विङ आउन सक्छ, एउटा स्विङ एक्सपेक्ट चाहिँ मैले गरेको थिएँ। त्यसपछि मैले के गरिदिएँ भन्दाखेरि यो जुन सानो रिट्रेसमेन्ट दियो होइन, सो यो दुईवटा क्यान्डलको बिचमा चाहिँ मैले चाहिँ तपाईँको 1950 को एरियामा चाहिँ मैले किनेँ होइन। अब यसमा चाहिँ मैले कति किनेँ भन्दाखेरि अब यो कन्सटेन्टली तपाईँको फेयर भ्यालु ग्यापमा आयो अनि मैले यसमा चाहिँ मेरो पोजिसन लिएको भनेको 250 किटा लिएको थिएँ मैले। सो यसमा ओन्ली 250 होइन, 250 इन्टु मल्टिप्लाइड बाई तपाईँको 1950को रेटमा मैले लिएँ। यो भनेको समथिङ तपाईँको 4,87,500 रुपिसको चाहिँ मैले चाहिँ यसमा पोजिसन लिएँ होइन। त्यसपछि चाहिँ मैले होल्ड गरेँ होइन, मैले होल्ड गरेँ किनकि अब एउटा राम्रो इन्गल्फिङ बनिसकेपछि चाहिँ मैले यहाँनिर बाई गरेँ त। अब यसलाई तपाईँले भन्नु होला, अब जस्ट हामी हावरलीमा पनि हेर्छौँ। अब हावरलीमा हेर्नुहुन्छ भने लगभग पनि तपाईँको यो सेटअप पनि भ्यालिड, यो सेटअप पनि बनेको छ त। यसरी लोलाई ब्रेक गर्यो, त्यसपछि हाईलाई यसरी ब्रेक गर्यो। अब यो ब्रेक गरिसकेपछि चाहिँ हाम्रो यहाँ सेटअप पनि बन्यो, तर मैले चाहिँ ठ्याक्कै यो इन्गल्फिङ लिएर नै मैले किनेको हो है त। अब इन्गल्फिङ भइसकेपछि मेरो इन्गल्फिङ पनि हेर्छु म होइन, तपाईँलाई भनेको होइन कि अब ठ्याक्क पार्सियली चाहिँ मैले ट्रेड लिएँ है त। सो यस्तो सेटअप पनि बनिसकेको थियो। सो यदि तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ अब यो सेटअप त यहाँ बनेको छ अनि यहाँ चाहिँ किन किनेको भन्ने तपाईँहरूलाई लाग्न सक्छ होइन। सो यहाँ चाहिँ मैले किन किनेको भन्दाखेरि त्यो जुन मैले इन्गल्फिङ भने नि तपाईँहरूलाई, त्यो इन्गल्फिङ भनेको त्यो इन्गल्फिङमा तपाईँको एउटा यस्तो जुन मैले यो तपाईँहरूलाई भन्दै थिएँ जुन यस्तो खाली सेटअप छ नि, जुन यो सेटअप चाहिँ मैले हावरलीमा हेरेको थिएँ त। सो इन्गल्फिङ बन्नु भनेको नि त्यसलाई तपाईँले चाहिँ लोवर टाइम फ्रेममा हेर्नुहुन्छ भने यस्तो यस्तो बनिसकेको हुन्छ कि। अब म तपाईँहरूलाई देखाउँछु जुन भनेको ठ्याक्क क्यान्डलको लिक्विडिटीको अनुसारले म भन्छु है तपाईँहरूलाई। सो जेनरली यो एउटा फल भएन, यो यसरी झर्दै गयो, त्यसपछि यो यस्तो भयो होइन, किनकि यो क्यान्डलले ग्रिन क्यान्डलले यो रेड क्यान्डलको माथि माथि लिक्विडिटी लगेको छ भनेपछि हामीले फेरि यस्तो भयो, यसको तलको लिक्विडिटी लग्यो अनि त्यसपछि फेरि यस्तो भयो त। सो यो पनि भयो। सो यो सेटअप जेनरली यहाँ पनि बनेको छ है त। सो यो कारणले पनि मैले यहीँ अब यसमा त तपाईँको लो क्याप भएको कारणले गर्दाखेरि त्यो रिट्रेसमेन्ट दिएन, यस्तो रिट्रेसमेन्ट दिएन। त्यसपछि यसले चाहिँ पुरै एउटा पुरै स्विङ नै खायो होइन। त्यसपछि अब मैले त अपर्च्युनिटी त अब यहाँ दिएको थियो होइन, तर मैले चाहिँ त्यो के भइदियो भन्दाखेरि तपाईँको लो क्यापमा जेनरली तपाईँले चाहिँ भनेकै रेटमा चाहिँ पाउनुहुन्न, कहिलेकाहीँ महँगोमा पनि किन्नुपर्ने हुन्छ होइन, किनकि सेलर नै हुँदैन क्या त्यति साह्रो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ 1950 को आसपास चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ एकुमुलेट गरेँ। सो त्यसपछि हामी डेलीमै जान्छौँ र डेलीमा पनि के भइदियो भन्दाखेरि एउटा यस्तै जुन यस्तो सेटअप छ, यो सेटअप डेलीमा पनि ठ्याक्कै यसरी यो बनेको छ। सो अलरेडी मैले 1950मा त मैले लिइसकेँ। सो यसले 1915सम्म पनि गयो। अनि अब चाहिँ कहाँ बिग्रियो भन्दाखेरि चाहिँ सबैभन्दा मेन कुरा बिग्रेको भन्दाखेरि चाहिँ मेन अब ठ्याक्क तपाईँको के भइदियो भन्दाखेरि यो एउटा रिट्रेसमेन्ट थियो। रिट्रेसमेन्ट पछि यसले अर्को एउटा हाई बनाउनु पर्ने थियो, तर यसले हाई नबनाइकन यसले यो लोलाई नै ब्रेक गरिदियो क्या। सो यो लोलाई ब्रेक गरिदियो। ब्रेक गरिदिइसकेपछि यहाँनिर चार्ट बिग्रियो होइन, चार्ट बिग्रियो। मैले चाहिँ यहाँनिर बेचेन, मैले चाहिँ यहाँनिर वेट गरेँ होइन, किनकि हाम्रो जबसम्म यो लो ब्रेक हुँदैन तबसम्म चाहिँ सेटअप चाहिँ भ्यालिड नै रहन्छ भन्ने चाहिँ मैले चाहिँ त्यो विश्वासका साथ चाहिँ मैले चाहिँ होल्ड गरेँ। त्यसपछि के गरिदियो भन्दाखेरि मार्केटले चाहिँ यो जुन लोलाई नै यसले ब्रेक गरिदियो। अब यो रेड क्यान्डल पछि म पुरै अलर्ट भएँ। सो जुन यो ब्रेक भइसकेपछि चाहिँ मैले चाहिँ अब के डिसिजन लिएँ भन्दाखेरि चाहिँ हाम्रो मेजर यो जुन सपोर्ट एरिया जुन मैले चाहिँ यो एरिया चाहिँ होल्ड हुन्छ कि भन्ने मैले चाहिँ हेरेर बसेको थिएँ, तर यो होल्ड भएन, यो ब्रेक दियो। यो क्यान्डलले ब्रेक दिने बित्तिकै मैले चाहिँ के गरिदिएँ भन्दाखेरि यो जुन पुल ब्याक दियो, पुल ब्याक दिइसकेपछि चाहिँ मैले चाहिँ फेरि यो हाईको माथि हेरेँ क्या। सो यो क्यान्डल यो जुन हाईको माथि यसले राम्ररी क्लोज नै दिन नसकेपछि मैले चाहिँ अराउन्ड यो जुन 1860 चाहिँ मैले बेचेँ। सो 250 कितामा चाहिँ मैले चाहिँ त्यसलाई 150-50 गरी बेच्नु परिरहेको थियो कि, किनकि त्यो प्राइस नै तपाईँको चाहिँ के भइरहेको थियो भन्दाखेरि त्यो रेट नै पाइरहेको थिएन होइन। अनि सो जति रेटमा थियो त्यति रेटमा चाहिँ मैले बेचिदिएँ, जतिमा पाइरहेको थियो त्यति रेटमा बेचिदिएँ होइन। अब यिनीहरूमा चाहिँ तपाईँको 10 किताहरू बाई अर्डरमा थियो, त्यस्तो अब ठ्याक्क झ्याम्मै बेच्दाखेरि पनि त्यस्तो डिमान्डहरू थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले 1860 चाहिँ मैले बेचिदिएँ है। सो त्यो लिक्विडिटी नै नभएको कारणले गर्दाखेरि के त्यो तपाईँको त्यो बाई अर्डरमा नै तपाईँको 10-20 किताहरू मात्र थियो, मलाई 250 किता फाल्नु थियो, बट बायर्सहरू थिएन, त्यति स्ट्रङ चाहिँ थिएन त्यो टाइममा चाहिँ। त्यही कारणले गर्दाखेरि यो पुरै यसरी झरिदियो। मैले चाहिँ लगभग गरेर थोरै 50 चाहिँ गरेर चाहिँ होइन 250 किता चाहिँ मैले फालिदिएँ। सो यसमा मलाई कति लस भयो भन्दाखेरि पर किता 90 रुपियाँको लस भयो, यानि कि मल्टिप्लाइड बाई 250 गर्दाखेरि यसमा मलाई तपाईँको 22,500 को लस भयो है। सो यसमा चाहिँ मैले चार्जेस र कमिसन्सहरू जोडेको छैन। सो लगभग पनि 52-53 थाउजन्डको चाहिँ लस भयो है त। सो त्यसपछिको यो अहिले हेर्नुहुन्छ भने सागर तपाईँको 1600मा छ होइन, मैले 1860मा बेचेको, यो लगभग पनि 1600मा छ। सो नेप्सेमा अलिकति गाह्रै नै छ होइन स्टप लस लगाउन। यहाँनिर भनेको तपाईँले म्यानुअली स्टप लस लाउनु पर्ने हुन्छ, अनि अलिकति इमोसनली पनि गाह्रो हुन्छ एज अ ट्रेडर होइन। लसमा लस बुक गर्नु भनेको त्यो त्यति सजिलो कुरा पनि होइन होइन। त्यति हामीले प्रायः जस्तो चाहिँ लसलाई चाहिँ होल्ड नै गरिराख्छौँ, जुन चाहिँ एकदम नै खतरनाक हुन्छ। मैले पनि पहिला गर्थेँ, तर अहिले चाहिँ एकदम नै स्टप लस चाहिँ एकदम नै स्ट्रिक्टली चाहिँ फलो गर्ने गरेको छु है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यदि मैले नबेचेको भए अब यो 1600मा छ होइन, अब यो बेला अब कहिले अब यो बढ्ने हो कि नबढ्ने हो कि, अब फेरि यो अब यही 2400 पुग्छ कि पुग्दैन पनि ठेगान हुँदैन, यसको 2100 त हान्छ कि हान्दैन पनि ठेगान छैन। सो यसमा पनि फेरि सेटअप बन्यो भने चाहिँ एउटा सर्ट र्यालीको लागि चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। अब यसमा त्यो सेटअप बनेको छैन होइन, जस्तै अब यो साइडवेज बसेको छ, त्यसपछि अब यो लो होइन, अब यो बेस बनाएको छ, अब यो हाईलाई यदि ब्रेक गर्छ भने चाहिँ यहाँ एउटा राम्रो र्याली चाहिँ आउन सक्छ है त। सो भनेपछि अहिले ल्याक भइरहेछ यो, यानि कि तपाईँको लगभग पनि अब यो अर्डर ब्लकमा चाहिँ यसरी आएर बसेको छ भनेपछि यहाँनिर एउटा ठुलो एउटा तपाईँको राम्रो मार्बुजी क्यान्डल अथवा केही बनाउँछ भने चाहिँ यसमा चाहिँ एकदम नै चान्सेस चाहिँ हाई हुन्छ है त। सो यो थियो मेरो ट्रेडिङ लसेसहरू। सो अब यसमा मैले ठुलै लस हुनुबाट पनि मैले आफूले आफूलाई चाहिँ बचाएँ होइन। अब त्यो लसलाई यदि अझै मैले होल्ड गरेको भए जहाँसम्म लाग्छ अझै ठुलै लस हुन्थ्यो अथवा ठुलै नै तपाईँको लस बियर गर्नुपर्ने हुन्थ्यो, मैले मेरो साइकोलोजी पनि बिग्रिन्थ्यो। सो त्यही भएर मार्केटले चाहिँ हाम्रो जेनरली चाहिँ इमोसनसँग नै धेरै खेल्ने हुन्छ होइन। हामीलाई लाग्छ कि स्ट्राटेजिजहरू मात्र युज गरेर चाहिँ हामी प्रफिटेबल हुन्छौँ भन्ने हुँदैन होइन। हाम्रो स्ट्राटेजी भन्दा पनि सबैभन्दा ठुलो कुरा भनेको हाम्रो माइन्डसेट र हाम्रो साइकोलोजी। सो यो दुइटा कुरा चाहिँ एकदम नै महत्त्वपूर्ण हुन्छ होइन हरेक चिजमा पनि। अझै पनि स्टिल अब यस्तो सेटअपहरू बन्छ भने म स्टिल अझै पनि ट्रेडहरू लिन्छु होइन। अब त्यसमा मैले अझै पनि इम्प्रुभमेन्टहरू गर्नुपर्ने छ, अझै पनि धेरै कुराहरू इम्प्लिमेन्टहरू गर्नुपर्ने छ होइन। सो it's a journey होइन। अब लस हुन्छ भने प्रफिट पनि हुन्छ, प्रफिट हुन्छ भने लस पनि हुन्छ। सो जति सक्दो चाहिँ हामीले प्रफिटलाई चाहिँ म्याक्सिमम गराउन खोज्ने र लसलाई चाहिँ मिनिमम गराउन खोज्ने होइन। तपाईँको 20-25 हजार लस हुन्छ, 50,000 लस हुन्छ भने तपाईँको प्रफिट चाहिँ 1 लाख 2 लाख होइन। तपाईँको 10-20 हजार लस गर्नु र अनि तपाईँको 50-60 हजार प्रफिट गर्नु भनेको त्यो it's a good risk to reward ratio हो नि त, एउटा राम्रो रिवार्ड पनि हो होइन। तपाईँले चाहिँ यस्तो चाहिँ गर्नु भएन जुन तपाईँको लस चाहिँ 50 to 60,000 छ होइन, अनि तपाईँको प्रफिट चाहिँ 10-20,000 मात्र छ भने त तपाईँको त ग्रो भइरहेको छैन नि त होइन। तपाईँको त अब त्यहाँ त ठ्याक्क रिभर्स भइरहेको छ नि त। तपाईँले त अब खासमा त प्रफिटलाई धेरै प्रफिट धेरै लस थोरै गर्दै जानुपर्ने हो नि त। यसरी नै हामी बिस्तारै बिस्तारै ग्रो हुने हो। त्यो स्टेजमा स्टिल अहिले पनि हरेक ट्रेडर होइन, जो पनि ट्रेडर छ होइन, त्यो सबै चाहिँ फेस गरेर आएको नै हुन्छ होइन। हरेक ट्रेडरले चाहिँ त्यो कुराहरू फेस गरेर आएको हुन्छ। सो अब यस्तो भइसकेपछि पनि हामीले गिभ अप चाहिँ गर्नु हुँदैन होइन। सो हामीले आफ्नो माइन्डसेट र साइकोलोजीलाई चाहिँ एकदम नै स्ट्रङ बनाउनुपर्छ, प्लस हाम्रो नलेजलाई पनि हामीले एक्सपान्ड गर्दै जानुपर्छ होइन। सो मैले चाहिँ त्यही कुराहरू सिकेँ है। त्यही भएर सबैभन्दा ठुलो कुरा भनेको स्टप लस चाहिँ एकदमै स्ट्रिक्टली लाउनु पर्ने रहेछ होइन। नेप्से जस्तो यो हाम्रो नेपालको स्टक मार्केट जस्तो एकदम भोलाटाइल, एक्सट्रिम भोलाटाइल होइन, तपाईँको एकदम बढेपछि वात वात बढिदिने, घटेपछि फेरि होइन बढ्ने नामै नलिने खालको जुन यो मार्केटमा चाहिँ हामीले अलिकति चाहिँ सतर्क भएर चाहिँ आफ्नो पोजिसन्सहरू चाहिँ लिनुपर्ने हुन्छ है त। सो यति भन्दै मैले भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहेँ है। भिडियो कस्तो लाग्यो होइन, प्लिज कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनु होला र तपाईँले पनि आफ्नो ट्रेडिङ जर्नीहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ है। So thank you for watching है त।